स्वर सम्राट नारायण गोपालजीको गीतहरू।
नारायण गोपाल गीतबाटै एस्पायर हुनुभयो
हजुर, त्यो गीतले चाहिँ, उहाँको गीतले चाहिँ मलाई एकदमै छोयो क्या। सङ्गीत बाहेक अरू केही पनि छैन।
है।
चुनाव बेलामा त्यो विद्यार्थीहरूलाई रमाइलोको लागि त्यति बेला हामी ट्र्याकमा गाउँथेँ।
ए
ओहो राम्रो गायो यो गीत त, मलाई मन पर्ने गीत गाइरहेछ भनेपछि नेक्स्ट टाइम ऊ फेरि एकचोटि जाउँ त उसको गीत सुन्नलाई भनेर आउनुहुन्छ होइन।
है। त्यस पहिलाको माहौलभन्दा अहिले साङ्गीतिक यात्राहरू धेरै राम्रो छ नि त अहिलेको त होइन।
राम्रो छ, राम्रो भएछ हजुर,
कलाकारहरूलाई जुन चाहिँ त्यो एउटा बागमतीको एउटा खोलामा गएपछि त्यो खोलाले कसैलाई पनि छुट्याउँदैन।
छुट्याउँदैन।
नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी अलिकता बिजनेस विशेषलाई छोडेर केही मनोरञ्जनको लागि कलाकारलाई जुन चाहिँ एउटा भूमिगत भनौँ अथवा उहाँको साङ्गीतिक यात्रालाई लिएर एउटा कुनै एउटा लन्च बार र क्लबमा गाउँदै उहाँ एकदम प्रसिद्ध हुनुहुन्छ उहाँ, र उहाँलाई चाहिँ साथै उहाँ चाहिँ अब एरेन्जर लगायत गायक पनि हुनुहुन्छ र उहाँलाई मैले यहाँ स्टुडियोमा ल्याएको छु। र विशेष व्यक्तिहरूलाई पनि अलिकति अब पहिचान भएको व्यक्तिलाई त छँदैछ, अलिकति पहिचान नभएको व्यक्तिहरूलाई पनि अलिकति यस कार्यक्रममा ल्याएर अलिक पहिचान गराउनुपर्छ र उहाँसँग पनि केही कुरा गर्नुपर्छ भन्ने एउटा हेतुले चाहिँ उहाँलाई विशेष गरेर मैले यस स्टुडियोमा ल्याएको छु। उहाँ हुनुहुन्छ मेरो प्यारो भाइ पनि हुनुहुन्छ र आदेश गुरुमाछन मगर र एरेन्जर लगायत गायक पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ,
नमस्ते, thank you so much Prem दाई, thank you, thanks for welcoming दाई, thank you.
सन्चै हुनुहुन्छ? अनि आजकल कस्तो छ दिनचर्याहरू?
दिनचर्या अब अहिले भर्खरै दसैँ सकेर अब अहिले चाहिँ थोरै अलिकति ग्याप जस्तो भएछ कामहरू, तिहार पनि अब आइसकेछ।
हामी त आज लुगा त मिलाला जस्तो भएछ त।
यस दाइ, अब यो कोइन्सिडेन्ट भयो है।
म चाहिँ विशेष प्रायः सधैँ कोट सुट लाउँथेँ कि, अनि
हजुर, त्यो मैले दाइको त्यो हेरेर हुन्थेँ होइन, अनि दाइले पनि त्यस्तो लाउनुहुन्छ, अनि म चाहिँ अलिकति आज डार्क थिममा आइदिउँ भनेको, दाइ र मेरो सेम आज उस्तै उस्तै हुने भयो दाइ आज।
आज चाहिँ अब यहाँ आएको झन्डै उस्तै। अनि अलिकति चाहिँ अब भाइसँग कम्युनिकेसन मिलाउँ कि भनेर गायक हुनुहुन्छ होइन, गर्दा गर्दै झन्डै उस्तै उस्तै झन्डै मन मिल्यो जस्तो भएछ
एकदम दाइ, हजुर, उस्तै उस्तै एकदम। हाम्रो त मन त दाइ पहिल्यैदेखि मिलिरहेको होइन, आज यो कलरको कम्बिनेसन पनि मिल्यो दाइ।
है। यो कम्युनिकेसन पनि साङ्गीतिक एउटा त्यसमा मिल्यो जस्तो पनि भयो त होइन।
हजुर हजुर हजुर, एकदम
ल आज अब हामी केही कुराहरू गर्नेछौँ होइन, भाइको अब एउटा जर्नीको बारेमा, या साङ्गीतिक माहौलको बारेमा पनि कुरा गर्दै जान्छौँ होइन।
हुन्छ दाइ, एकदम स्योर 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 हुन्छ दाइ। एकदम
त्यसभन्दा अगाडि चाहिँ हामी चियाबाट हामी खाएर नै गफहरू होइन।
चियाबाट हजुर चिया एकदमै म्याक्सिमम् चिया चाहिँ म चिया प्रेमी नै हो होइन, साथीभाइसँग हुँदाखेरि चिया अहिले चाहिँ अलिकता कम गरेको छु।
चिया कतिको रुचाउनुहुन्छ है? यो चिया विशेष है घैँटे चियाबाट चाहिँ अब विशेष यो स्पोन्सर भएको कारणले गर्दा यो चियाको चुस्कीसँगै र चिया भन्ने फेरि हाम्रो नेपालको एउटा उठ्नु बित्तिकै एउटा संस्कार पनि भयो होइन।
हजुर, ए ए ए हजुर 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 हो एकदम हुन्छ हुन्छ एकदम thank you so much दाइ।
चियाबाट हामी पिउँदै चिया खाँदै गफ गऱ्यो भने फेरि गफ पनि अलिकता निस्किन्छ होइन।
हजुर हजुर,
अब स्टुडियो भयो, स्टुडियोमा हामी चिया खाँदै घैँटे चियाको चुस्कीसँगै तपाईँको साङ्गीतिक माहौलको बारेमा कुरा गर्दै अगाडि बढ्नेछौँ होइन। ल चेस गरौँ है, चेस।
स्योर स्योर दाइ, स्योर दाइ, ल चेस चेस
ल सम्पूर्ण हाम्रो टिमलाई पनि चेस।
हजुरहरूलाई पनि है।
अनि जुन चाहिँ भाइको एउटा साङ्गीतिक यात्रा छ नि, साङ्गीतिक यात्रालाई एउटा यात्रा त एउटा तय गर्नुभयो होइन।
हजुर दाइ, हजुर
तय गर्दै जाँदाखेरि जुन एउटा यात्राको क्रममा भाइको जुन अब मैले अब साङ्गीतिक यात्रामा गीतहरू पनि भाइको धेरै सुनेको छु पनि मैले होइन। जस्तो अब किङ्स लन्चमा अब गाउनु पर्ने हुन्थ्यो दरबारमार्गमा होइन, लगायत विभिन्न ठाउँमा पनि गाउनुभयो।
हजुर दाइ,
यति धेरै दर्शक छ तपाईँको।
दाइ हामीले बिचमा एउटा दाइको एउटा घैँटी चिया हामीले एउटा कहाँ पनि ओपनिङ गरेको थियौँ है।
त्यो यहीँ एकान्त कुना, एकान्त कुनामा हजुर त्यसलाई जाउँला होइन।
ए हजुर, त्यसलाई पछि जोडौँला दाइ, के भन्नु।
त्यो यात्रासँगै जाँदाखेरि जुन भाइको जुन साङ्गीतिक यात्रा छ नि, यात्राको क्रम चाहिँ कति वर्षबाट सुरुवात गर्नु छ? बाल्यकालबाटै तपाईँको यसको हबी थियो कि कस्तो योपट्टिको?
एक्चुली दाइ बाल्यकालमा चाहिँ मेरो म अलिकता साई नेचरको थिएँ, अलिकता कम बोल्ने होइन। त्यस्तो म्युजिकमा चाहिँ मैले सानोमा इन्ट्रेस्ट चाहिँ देखाइनँ, तर थोरै म अलिकता गीत सुन्ने बित्तिकै बडी मुभमेन्ट चाहिँ थोरै मेरो चाहिँ हुन्थ्यो अरे, मम्मी बुवाले भन्नुभएको होइन। सानोमा म नाच्थेँ अरे अलिअलि।
अनि त्यसपछि स्कुल लाइफमा चाहिँ टोटल्ली मेरो म्युजिक चाहिँ थिएन इन्ट्रेस्ट भनौँ न। म त्यति बेला चाहिँ आर्ट गर्थेँ, स्केचमा चाहिँ त्यस म राम्रै स्कुलमा चाहिँ मलाई सबैले चिन्थे, राम्रो आर्ट गर्छ भनेर होइन।
स्केच कोर्ने।
हजुर, त्यति बेला अब स्कुल त्यो 4-5 पढ्दाखेरि चारैतिर केटाकेटीहरू आएर त्यो नोटबुकको अगाडि नाम लेखिदिने, त्यहाँबाट फुल बनाइदिने, साथीहरू चाहिँ मेरो वरिपरि चाहिँ भेला हुन्थे। त्यति बेला चाहिँ म चाहिँ आर्टमा इन्ट्रेस्ट थिएँ दाइ। अनि पछि म्युजिकमा चाहिँ 9-10 मा पुगेपछि स्वर सम्राट नारायण गोपालजीको गीतहरू,
नारायण गोपाल गीतबाट इन्सपायर हुनुभयो।
हजुर, त्यो गीतले चाहिँ, उहाँको गीतले चाहिँ मलाई एकदमै छोयो क्या।
कुन चाहिँ गीत थियो तपाईँले एकदमै मनपर्ने?
त्यति बेला अब रेडियोमा बज्ने गीतहरू सुन्थेँ म होइन। पछि अनि एउटा साथीले क्यासेट, हजुर हजुर हजुर, अनि म बाल्यकालको सानो एउटा कुरा सुनाउँछु है।
त्यो बिहानै बज्थ्यो नि होइन, बिहानै।
जब म स्कुलबाट फर्किन्थेँ त्यस्तै 3, 4, 5 पढ्दाखेरि त्यति बेला पनि घरबाट फर्किँदाखेरि मम्मीले रेडियो बजाउँदाखेरि त्यति बेला पुरानो नारायण गोपालको गीतहरू बजिरहेको हुन्थ्यो। अनि त्यो सुनेर पनि सायद ममा चाहिँ त्यो म्युजिक चाहिँ पछि त्यो इन्ट्रेस्ट आएको होला जस्तो लाग्यो।
त्यो पनि अब छिटै भन्दा फेरि त्यसपछि आफ्नो इन्ट्रेस्ट पनि त हुनु पऱ्यो फेरि होइन।
हजुर हजुर, इन्ट्रेस्ट चाहिँ ममा चाहिँ त्यही 9-10 पछाडि चाहिँ सिरियसली मैले गीत चाहिँ सुन्न थालेँ।
जुन इक्विपमेन्टहरू पनि अब बजाउनुहुन्छ होइन, इक्विपमेन्ट गिटार पनि बजाउनुहुन्छ होइन।
अनि हजुर, गिटार चाहिँ मैले दाइ सुरु सुरुमा चाहिँ मैले छोएकै थिएन दाइ।
अब
स्कुल लाइफमा चाहिँ गिटार छोएकै थिएन, इभन कुनै इन्स्ट्रुमेन्टै छोएको थिएन। त्यति बेला गुनगुनाउने गीत सुन्ने मात्रै गर्थेँ।
अनि त्यो गिटार चाहिँ फेरि पछि गएर सिक्नुभयो फेरि?
पछि गिटार त मैले धेरै पछि समाएको दाइ। म्युजिक सिकेर भोकल सिकेर पछि यतिकै एउटा गिटार साथीले गिफ्ट गरेको थियो। अनि यतिकै घरमा आउँथेँ, कोही कोही बेला कर्डहरू यसो बजाइरहन्थेँ। त्यसपछि अनि पछि अनि यो म्युजिक प्रोडक्सनमा लागिसकेपछि अलिकता यो पनि चाहिँदो रहेछ भनेर अनि आफैले यसो सर्च गरेर आफै सिक्न थालेँ।
जुन चाहिँ एउटा भाइको बाल्यकालको बारेमा अलिकति बुझ्न चाहेँ होइन, बाल्यकाल र एउटा ब्याकग्राउन्डको बारेमा यसो सुनाइदिनुहुन्छ कस्तो थियो तपाईँको?
हजुर हजुर। बाल्यकाल मेरो त्यही नर्मलै हो, त्यस्तो
हजुर। अनि जन्म चाहिँ कता भयो?
सिम्पली नै हो।
जन्म कता र सर्लाहीमा?
मेरो जन्म चाहिँ
सर्लाही।
सर्लाहीमा जन्मेको।
हजुर हजुर।
अनि मैले 12 सकेपछि चाहिँ हामी चाहिँ सिफ्ट भएर चाहिँ महोत्तरी बर्दिवासमा सिफ्ट भएको। र त्यति बेला हामी काठमाडौँमा आइसकेको थियौँ। म ब्याचलर पढ्न काठमाडौँमा आएको र सँगै काठमाडौँ आउनुको उद्देश्य चाहिँ एउटा मेरो म्युजिकमा चाहिँ केही सिक्ने र केही गर्ने उद्देश्य पनि मेन चाहिँ त्यो उद्देश्य थियो।
तपाईँलाई सङ्गीत कस्तो लाग्छ
सङ्गीत कस्तो लाग्छ भने सङ्गीत बाहेक अरू केही पनि छैन मेन।
है? सङ्गीत नै जीवन जस्तो लाग्यो है।
हजुर
अहिले सङ्गीत साङ्गीतिकमा सङ्गीत भन्नु बित्तिकै आफूलाई एकदमै ह्याप्पिनेस आउने होइन।
हजुर
जुन चाहिँ एउटा जोडेँ मैले, जुन चाहिँ एउटा तपाईँ किङ्स लजमा अब एउटा धेरै लामो समयसम्म त्यहाँनिर साङ्गीतिक यात्रालाई अगाडि बढाउनु भयो होइन।
हजुर
जुन चाहिँ त्यो त अब रात्रिकालमा गर्ने एउटा हो नि त्यो होइन, त्यहाँ त अब कन्सर्ट भनौँ, एउटा कार्यक्रम भनौँ होइन।
हो दाइ।
त्यो गर्दै जाँदा जुन तपाईँले स्टेज प्रोग्राममा गर्दै जाँदाखेरि कति सालमा चाहिँ पहिलो त्यहाँ त्यो स्टेजमा तपाईँ जानुभयो, चढ्नुभएको थियो?
त्यति बेला मेरो उमेर
होइन, कति वर्षमा चाहिँ तपाईँ स्टेज प्रोग्राममा सबैभन्दा पहिला याद छ तपाईँलाई?
स्टेज सबभन्दा फर्स्ट स्टेज चढेको चाहिँ पाटन क्याम्पसमा जस्तो लाग्छ दाइ मलाई।
पाटन क्याम्पसमा कुनै कुनै महोत्सवमा हो कि के कसो?
पाटन क्याम्पसमा त्यति बेला त्यो चुनावहरू हुन्थ्यो नि, अनि विद्यार्थी सङ्गठनहरूको चुनावमा अब कोही यो पार्टी त्यो पार्टी अनि सबैले चाहिँ बोलाउँथ्यो मलाई। अनि त्यति बेला स्टेज ठुलै भयङ्करै ठुलै हुन्थ्यो दाइ त्यति बेला। अनि त्यति बेला होइन चुनाव बेलामा त्यो विद्यार्थीहरूलाई रमाइलोको लागि अनि त्यति बेला हामी ट्र्याकमा गाउँथेँ।
त्यसलाई चुनावको गीतहरू गाउने कि कसो? ए ए एमआरमा
ए हजुर हजुर हजुर।
त्यो पहिलो गीत कुन थियो याद छ?
ठिक राजु लामा दाईको गीत थियो होला, मेरो नेपाल।
कुन हो? कुन हो? एकचोटि गाइदिनुहोस् त।
अनि तिमी त्यसपछि
एकचोटि गुनगुनाइदिनुहोस् न
हो यो गीत नआएको थुप्रै भयो है।
थोरै।
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ।
याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ
दाइ पनि गाउनुहोस्। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो,
मेरो नेपाल, मेरो नेपाल, मेरो देश नेपाल प्यारो। Once more, मेरो
मेरो देश मलाई लाग्छ प्यारो।
देश मलाई छ प्यारो।
यस्तो गीतहरू गाउँथेँ।
राजु भाइको, राजु लामा होइन, भाइको अब गीत चाहिँ अब प्रायः अब लोक मेलोडी होइन, अब देशभक्त गीतहरू होइन, धेरै राम्रो छ क्या भाइको।
हजुर, यो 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 मेरो नेपाल त अब एकदमै हजुर।
अब यो मेरो देश नेपाल, यो त्यसले त अब देश मात्रै होइन विश्वमा अब खायो होइन। अब
हजुर। अनि यो गीतको म्युजिक एरेन्जर चाहिँ फणिन्द्र राई दाई, म दाईको एकदमै फ्यान।
है
फेरि दाईको गीत एकदमै सुनेरै मैले यही होस् सिकिरहेको छु भनौँ न। अहिले जति काम गरिरहेको छु दाईको पुरानो पुरानो त्यो गीतहरू सुनेर नै त्यो चिजहरू ममा आएको छ।
देश है। अहिले चाहिँ फेरि तपाईँ अब किङ्स लजमा पछिको समय फेरि किङ्स लजमा कति वर्ष जति त्यहाँ चाहिँ अब काम गर्नुभयो
किङ्स लाउन्ज खोलेको 8 वर्ष जस्तो भयो होला।
है?
मैले रिसेन्टली 2-3 महिना जस्तो भयो।
त्यो साङ्गीतिक माहौलमा, त्यो रात्रिकालमा यो यात्राको साङ्गीतिक माहौलमा आउने दर्शक श्रोताहरूले कस्तो कस्तो दृष्टिकोणले तपाईँलाई हेर्नु मन पराउनुहुन्थ्यो?
अब त्यसमा चाहिँ मिक्स टाइपको नै हुन्छ दाइ होइन।
हजुर।
कोही कोही चाहिँ एकदमै ओहो कस्तो राम्रो गाउनुभएको होइन, बसौँ प्लिज, के खाउँ होइन, के अफर गरिहालेँ ड्रिङ्क्सहरू फुडहरू होइन, खानै पर्छ भन्ने पनि आउनुहुन्छ। कोही कोही चाहिँ अब यत्तिकै आएर इग्नोर पनि गरेर जानुहुन्छ होइन।
हजुर
कोही अब नाच्ने गीत गाइदिनु भन्नुहुन्छ होइन, कसैलाई अब सेन्टिमेन्टल, कसैलाई रोमान्टिक, त्यो मिक्स टाइपको
हजुर हजुर। प्रायः सबै कभरसँगै होइन गाउने त?
कभरै त हो दाइ। हजुर हजुर।
कभरै है, प्रायः सबै कभरै गाउँ। ब्यान्ड नै छ तपाईँहरूको? त्यो ब्यान्ड नै थियो?
ब्यान्डै थियो दाइ। हजुर।
ब्यान्डमै है सबै गाउनु। जस्तो अब त्यहाँ त अब त्यो गाउने माहौलमा पनि तपाईँहरूलाई रुचाएर आउने पनि एउटा फ्यानहरू पनि त हुनुहुन्थ्यो होला नि होइन है?
हुन्छ नि दाइ, स्योर। जस्तै अब एक दिन मैले गाएको सुनेपछि उसलाई ओहो राम्रो गायो यो गीत त, मलाई मनपर्ने गीत गाइरहेछ भनेपछि नेक्स्ट टाइम ऊ फेरि एकचोटि जाउँ त उसको गीत सुन्नलाई भनेर आउनुहुन्छ होइन।
है।
त्यो गर्दा गर्दा उहाँलाई ह्याबिट हुन्छ, बानी हुन्छ होइन, अनि रेगुलर आउनुहुन्छ उहाँहरू।
त्यो जुन म पनि दुई तिनचोटि गएँ तपाईँहरूले गीत गाएको ठाउँमा है, आएको धेरै जुन भाइको एउटा पर्फर्मेन्स स्टेजमा आएपछि गर्ने पर्फर्मेन्स एकदमै राम्रो लाग्यो मलाई पनि होइन।
हजुर, दाइ पनि एकचोटि आउनु भएको थियो। हस्
तर जुन एउटा कभर सङ गर्दै जाँदाखेरि आफ्नो एल्बमलाई चाहिँ किन नगर्नु चाहनु भएको त? केही कारणहरू छ?
अब कभर भनेको त्यो अब नाइटमा हामीले गाउनु भनेको त्यो चाहिँ अब हाम्रो एउटा त्यो पनि एउटा प्रोफेसनै हो दाइ, हेर्नुहोस् है।
प्रोफेसन नै हो त्यो चाहिँ, तर कुनै एल्बम निकालेर तपाईँको त्योपट्टि चाहिँ किन जानु भएन भनेर?
अर्को गीत गाएर ए हजुर त्यसमा मैले अलिअलि ट्राई पनि गरेको थिएँ पहिला। त्यसमा चाहिँ मैले के सोचेँ भन्दाखेरि अब गीत रेकर्ड गर्नु पऱ्यो भने होइन, अडियोमा इन्भेस्ट, त्यस पछाडि भिडियोमा पनि फेरि खर्च, हजुर होइन, एउटै भिडियो गर्दाखेरि राम्रै सकिन्छ अमाउन्ट होइन।
त्यस आर्थिक भनौँ न अब है।
त्यस पछाडि म्युजिक एरेन्जमेन्ट के हो भनेर यसो कहीँबाट थाहा भयो मलाई होइन, साथीभाइहरूले सिकेर। त्यसपछि मलाई पनि अलिकति भित्रबाट इन्ट्रेस्ट आयो क्या त, के रहेछ हजुर म्युजिकलाई चाहिँ कसरी एउटा कम्पोजिसनलाई कसरी चाहिँ एरेन्ज गरिन्छ भन्ने कुरा।
एरेन्जपट्टि पनि ढाल्ने।
अनि मलाई इन्ट्रेस्ट बढ्दै गएपछि एकचोटि गरौँ न, सिकौँ न भनेर अनि मैले सुरु गरेको थिएँ।
अहिले एरेन्ज तपाईँको आफ्नै स्टुडियो पनि छ नि त होइन?
स्टुडियो छ छ हजुर, गरेको छु।
स्टुडियो पनि गर्दै हुनुहुन्छ। स्टुडियोमा कुन कुन कलाकार हो? केही फिल्म क्षेत्र पनि गर्नुभयो कि कुनै
फिल्मको पनि एक दुई चारवटा गरेको छु दाइ।
है?
हजुर
जस्तो अब रात्रिकालमा गएर एउटा आफ्नो पर्फर्मेन्स, आफ्नो आफ्नो हबीलाई एउटा प्रस्तुत गर्नुहुन्छ होइन, त्यो एउटा आय स्रोत भयो होइन।
हजुर हजुर, हो सही।
नेपाली जस्तो अब नेपाली भूमिगत कलाकार भनौँ न, अब एउटा अब जुन एउटा हाइलाइट नभएर भूमिगत कलाकारै भनौँ होइन, भूमिगत कलाकार पनि यति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ कि होइन, उहाँहरू चाहिँ अलिकति चाहिँ हाइलाइटमा नआउनुको कारण चाहिँ एउटा आर्थिक पनि होला जस्तो होइन, आर्थिक नै हो कि विभिन्न कुराहरूले गर्दाखेरि हो?
दाइ यस्तो हुन्छ, जस्तै स्टुडियोमा गाउने सिङ्गर र यतातिर नाइट लाइफमा गाउने सिङ्गरमा अलिकति फरक हुन्छ दाइ। हुन त दुइटै एउटै आर्टिस्टै हो होइन, तर नाइटमा गाउने एउटा जब भयो नि त दाइ,
होइन, त्यो त अब फेमस अलिकति नाम चलेको कलाकार पनि नाइटमा गएर गाइरहेको अवस्था पनि छ नि त कति त, होइन?
पहिला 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 चाहिँ उहाँले गाउनुहुन्थ्यो र उहाँले छोडेर अनि यता स्टुडियोमा आफ्नो गीतहरू गर्नुभएको।
त्यो अब कलाकारको अहिलेको आर्थिकको माहौललाई अलिकति उच्चतम बनाइदिने पनि हाम्रो विदेशमा गएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा धेरै गएको कारणले गर्दा पनि, विदेशको सोले गर्दा पनि अलिकति अब आर्थिकको एउटा चाहिँ आफूलाई आस्रोत बनाउने माध्यम भयो जस्तो पनि छ होइन कलाकारलाई, होइन?
विदेशमा सो हजुर। ओहो एकदम
विभिन्न तपाईँलाई एकदम अहिलेको कलाकार मध्ये कलाको क्षेत्रमा चाहिँ सङ्गीतमा भनौँ न अब होइन, गायकीमा चाहिँ सबभन्दा मनपर्ने अहिलेको तपाईँलाई कुन चाहिँ लाग्छ?
हजुर। यस्तो एकैजना पार्टिकुलर भन्ने छैन, मलाई सबै एज अ होल सबै मनपर्छ।
राम्रो छ कलाकारहरू सबै।
हजुर
यस पहिलाको माहौलभन्दा अहिले साङ्गीतिक यात्राहरू धेरै राम्रो छ नि त अहिलेको त होइन, कलाकारहरूलाई धेरै राम्रो जस्तो लाग्छ अहिले चाहिँ होइन।
राम्रो छ, राम्रो भएछ हजुर। हजुर
जुन अब त्यो एउटा रात्रिकालीन एउटा नाइट सोमा एउटा काम सो गर्दै गर्दाखेरि त्यहाँ त अब विभिन्न किसिमको मान्छेहरू आउने क्रमहरू हुन्छ होइन, त्यसमा झैझगडाहरू पनि हुन्थ्यो होला नि होइन?
हजुर। झै झगडा अब दाइ हल्का ड्रिङ्क्स बढी गरेपछि कहिलेकाहीँ कहिलेकाहीँ
टिप्सहरू कतिको दिने गर्थ्यो? टिप्स चाहिँ राम्रै आउँछ होला है, खुसी चाहिँ पार्नु पऱ्यो
खुसी भएपछि हजुर उहाँले भनेको गीत गाइदियो भने खुसी भएर दिने त हो नि दाइ।
है। अनि सङ्गीतलाई छ नि, जस नेपाली सङ्गीतलाई तपाईँले कसरी हेर्नुभएको छ?
नेपाली सङ्गीत यो दाइ एउटा कस्तो हुन्छ भने केही समय पछाडि जे कुरा पनि चेन्ज भइरहेको हुन्छ। जस्तै बिजनेसमा पनि तपाईँले याद गर्नुभयो होला होइन, 4-5 वर्ष 5-10 वर्ष पछाडि केही न केही चेन्ज भइरहेको हुन्छ। त्यसो म्युजिकमा पनि चेन्ज भइरहेछ दाइ। अहिले भनौँ न अलि अलि अगाडिसम्म फिल्मको गीतहरू एकदमै चल्थ्यो होइन, भनेपछि अहिले फेरि आएर थोरै ब्यान्डको गीतहरू चल्छ, कहिले कहिले लोक टाइपको गीतहरू चलिरहेको हुन्छ, त्यो चेन्ज भइरहेको हुन्छ दाइ।
जस्तो एउटा भूमिगत कलाकारलाई हेर्ने र जुन चलेको कलाकारले तपाईँले हेर्ने केही त्यसमा भेदभावहरू केही छ कि छैन?
हेर्ने दृष्टिकोण त त्यस्तो खासै फरक छैन दाइ।
छैन है। जुन चाहिँ अहिले तपाईँसँग नजिकको कलाकार चाहिँ को छ त अहिले?
नजिकको कलाकार अहिले म नेपालको चर्चित सङ्गीतकार हाम्रो अर्जुन पोखरेलजी, म उहाँको स्टुडियोमा पनि आबद्ध छु होइन।
अब हजुर,
उहाँसँग चाहिँ प्रायः हामी भेटिरहनै हुन्छौँ, उहाँको काम पनि गरेर हुन्छौँ हजुर।
प्रायः भेटघाट भइरहेको छ।
त्यसपछि त्यहाँ अब स्टुडियोमा आउने, रेकर्डिङको लागि आउने प्रायः सिङ्गरहरू आर्टिस्टहरूसँग मेरो भेट भइरहेको हुन्छ।
स्टुडियोको जुन स्टुडियो गर्दै जाँदाखेरि एरेन्ज स्टुडियो गर्दै जाँदा स्टुडियोमा कस्तो आयस्रोत गर्ने राम्रै राम्रै माध्यमहरू छ?
स्टुडियोमा दाइ अब काम राम्रो गरिदिनुपर्छ, क्लाइन्टलाई खुसी पारिदिएपछि त अभियसली उहाँहरू फर्केर फेरि आइहाल्नुहुन्छ नि।
हजुर, अहिलेसम्म गर्नुभएको चाहिँ सङ्गीतको एउटा गीतको एरेन्ज चाहिँ कति कुन कुन गीतको गर्नुभएको छ?
अब गीत त दाइ गनेर चाहिँ राखेको छैन होइन, थुप्रै थुप्रै नै भयो होला।
अनि जस एउटा चलेको एउटा तपाईँले बनाएको एउटा अब प्रसिद्ध भएको हुन्छ नि, त्यस्तो
ए दाइ प्रसिद्ध लास्ट इयर त्यो एउटा फिल्म थियो जोय साहबको कसम बत्तीको भन्ने, त्यो अलिअलि गीत थियो कसम बत्तीको,
कस्तो कुन के भन्थ्यो गीत? गीतको के छ अलिक?
कसम बत्तीको कसम बत्तीको मेरो लागि संसारमै कोही छैन तिमी जतिको, यो जिती नेपाल दाई हिरो हुनुहुन्थ्यो नि, त्यो मुभीको गीत थियो।
हजुर, ए त्यसो भने अबको जुन साङ्गीतिक यात्रा छ नि, अब नारायण गोपालको गीत भन्नु बित्तिकै फेरि अब पुरानो मान्छे भन्ने पनि सम्झेला होइन, त्यो पनि हुन्छ नि फेरि है।
हजुर
पुरानो अब पुरानो नारायण गोपाल भन्नु बित्तिकै हुन त नारायण गोपालको त अझै पनि जीवितै छ उहाँको सङ्गीत होइन, उहाँ अब बितेको कति वर्षौँ भइसक्यो होइन, तैपनि अझै पनि अहिलेको बाल्य बच्चादेखि लिएर वृद्धसम्मलाई पनि अझै पनि उहाँको गीतहरू त्यत्तिकै स्मरण छ होइन।
त्यही हजुर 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 दाइ यसमा मैले एउटा कुरा जोडेँ, मोहनी लाग्ला है, तपाईँ जहाँ पनि जानु यो बजिरहेको हुन्छ।
मोहनी लाग्ला हो नि, तर त्यसलाई रिमेक्स पनि गरेर अहिले त।
हजुर कुनै पनि लाउन्जमा गएर हजुर त्यहाँ बेलुकासम्म बस्नु, यो गीत एकचोटि बजेकै हुन्छ दाइ।
हजुर, त्यसलाई रिमेक्समा ढालेर फेरि मजाले बनाएको छ नि त फेरि अहिले होइन, मोहनी लाग्लाले।
छ छ
त्यो फिल्ममा कुन फिल्मको गीत पो हो त्यो मोहनी लाग्ला भन्ने?
मोहनी लाग्ला है
खुस चिनो होइन, ट्रक ड्राइभरमा शिवश्रेष्ठ दाई खेल्नु भएको थियो होइन, शिवश्रेष्ठ दाई।
ट्रक ड्राइभर हो हजुर
त्यो गीत पनि त त्यो कालमा त एकदमै फेमस हो नि होइन।
यो त एकदम भयङ्करै।
बस चढ्दा पनि अब पुरै बसमा के अरे लङ टुरमा बसमा जाँदाखेरि
अहिलेसम्म दाइ हजुर कुनै पनि लन्च पबमा जानु जहाँ चाहिँ ब्यान्ड म्युजिक छ होइन, यो गीत बज्ने बित्तिकै सबैजना फ्लोरमा उफ्रिहाल्छन्, आएर नाचिहाल्छन्।
हो नि, हो नि।
यो सम्झना बिर्सेना होइन, यस्तो गीतहरू।
यो पुरानो गीतहरू यति मार्मिक छ र लिरिक्सहरू पनि धेरै राम्रो छ कि पुरानो गीतहरूको, हिन्दी होस् अथवा इङ्ग्लिस होस् होइन, अथवा नेपाली नै होस् कि, यति राम्रो लिरिक्सहरू छ र शब्दहरू यति राम्रो खेलाएको छ कि त्यति बेलामा।
हजुर हजुर
अब इक्विपमेन्ट त अब त्यति बेलामा यस्तो खालको अब भयङ्कर इक्विपमेन्टहरू थिएन होला होइन।
हजुर हजुर। अहिले आएर चाहिँ दाइ तपाईँको त्यो इक्विपमेन्ट अलिकति राम्रो भएर साउन्डको क्वालिटीमा चाहिँ अहिले चाहिँ धेरै इम्प्रुभ भएको छ नेपाली म्युजिकमा चाहिँ।
हो नि, हो नि। अब एरेन्ज गर्ने तरिकाहरू पनि फरक भयो।
हजुर
अहिले त अब गीतलाई फेरि मिठास मरमसला हाल्नु मिल्ने खालको भयो नि त। त्यो कालमा त सिधै लाइभमा गएर सिधै रेकर्ड गर्नुपर्ने अवस्था थियो।
लाइभ हुन्थ्यो। हजुर हजुर
त्यो त्यति बेला कलाकार त भयङ्करै हो नि अब है।
एकदमै। त कति महिना प्र्याक्टिस गरेर एउटा गीत रेकर्ड हुन्थ्यो होइन।
ए
अहिले त स्वाट्ट आएर ट्र्याक रेडी हुन्छ होइन, सिङ्गर आएर रोकी रोकी होइन, कहाँ मिस्टेक भयो फेरि गाउँ न, फेरि पन्च गरौँ न भनेर त्यसरी अहिले चाहिँ सजिलो छ त्यो हिसाबले चाहिँ।
त्यो जुन एरेन्ज गर्दै जाँदाखेरि होइन, अब कलाकारसँग तपाईँ ठोकिनुहुन्छ नि त्यति बेला होइन, त्यो एउटा गीत ट्याग गर्दाखेरि त त्यो गीतलाई सक्दाखेरि कति दिन जति लाग्छ तपाईँलाई?
हजुर एउटा गीत ए हजुर
कलाकार त गाउनु त पऱ्यो नि फेरि उसले आएर होइन, त्यो गाउँदाखेरि अब त्यो लाइफमा गाउनु पऱ्यो फेरि त्यहाँ स्टुडियोमा फेरि उसले होइन, त्यो गाउने क्रममा कस्तो छ, कस्तो कति कति लामो समय अवधि लाग्छ अहिले?
हजुर। अहिले एउटा गीत अहिले अब बिस्तारै गरौँ न एउटा गीत भनेर
गिटार एक दिनमा हान्ने होइन?
होइन, सुरुमा चाहिँ अब एरेन्जमेन्ट हुन्छ, प्रोग्रामिङ हुन्छ दाइ होइन, डमा चाहिँ प्रोग्रामिङ गरिन्छ, त्यसमा अब ड्रम सेक्सन, रिदम सेक्सनहरू होइन, मेलोडी सेक्सनहरू सबै कुरा रेडी भएर अनि बल्ल स्टुडियोमा इन्सर्ट गरेपछि अनि त्यसमा चाहिँ लाइभ सेसन के के हाल्ने त अब होइन, मादल लाइभ हाल्ने कि फ्लुट लाइभ गर्ने कि अब गिटार सेसन लाइभ गर्नु पऱ्यो। त्यसमा लाइभ सेसनको लागि दुई दिन जस्तोमा सकिन्छ। म्युजिसियनको डेट पनि लिनुपर्छ दाइ।
म्युजिसियनको डेट लिनु पऱ्यो होइन।
हजुर गिटारिस्टको डेट लिनु पऱ्यो, त्यसपछि फ्लुटिस्टको।
स्टुडियो चाहिँ कहाँ छ तपाईँको अहिले?
मेरो दाइ यहाँ पुतली सडकमा छ दाइ।
पुतली सडकमा।
हजुर
एक्लो गर्दै हुनुहुन्छ कि कोही सँगै हुनुहुन्छ?
एकजना दाइ पनि हुनुहुन्छ दाइ।
सँगै गर्दै, ए दुईजना मिलेर सँगै गर्दै हुनुहुन्छ।
हजुर हजुर
त्यसो भने दिउँसो चाहिँ स्टुडियोलाई समय दिनुहुन्छ?
दिउँसोलाई स्टुडियो टाइम दिन्छु दाइ।
अहिले चाहिँ कतैतिर किङ्स लन्चमै गर्दै हुनुहुन्छ कि अहिले कतै
होइन दाइ, अहिले मैले नाइटको छोडिदिएँ।
छोडिदिनु भयो?
हजुर
कारण के थियो?
हल्का यो निद्रा नपुगेर अलिकता हेल्थमा अलिकता समस्या जस्तो फिल भयो, अनि दिउँसोको कामलाई अलिकता यसलाई डिस्टर्ब गराए जस्तो पनि लाग्यो।
प्रत्येक बेलुका गए, बेलुका कति बजी गएर कति बजी निस्किनुहुन्थ्यो?
बेलुका दाइ तपाईँको त्यही 7:30 8तिर गएर 2 2:30 त्यस्तै बस्थ्यो।
त्यहाँभित्र गएपछि गीत मात्रै गाउने भएन, अलिअलि प्याक पनि दिँदाखेरि है, त्यो गर्दाखेरि
होइन म
प्याक चाहिँ दिनुहुन्न?
प्याक चाहिँ छोडेको दाइ 5 वर्ष भयो दाइ।
पहिला दिनुहुन्थ्यो।
पहिला चाहिँ अब कस्तो हुन्छ त्यहाँ अब चिनेको साथीभाइहरू गेस्टहरू खाएर बसेपछि एकछिन बसौँ न, एकछिन गफ गरौँ न भन्दा भन्दा कहिलेकाहीँ त 4 पनि बसेँ दाइ।
कुनै अब के अरे मेला महोत्सव अथवा कुनै कार्यक्रममा तपाईँलाई बोलाउने यस्तो थियो कि छ कि थिएन?
मैले जब यो म्युजिक स्टुडियो लाइनलाई समाएँ नि होइन, म्युजिक प्रोडक्सन एरेन्जतर्फ लागेँ, त्यसपछि मैले अब म जान छोडेँ दाइ। त्यस पछाडि बोलाउनु पहिला पहिला धेरै गइयो दाइ बाहिर बाहिर।
बोलाउँथ्यो त्यो त्यति बेला त खास त्यो महोत्सवतिर जाँदाखेरि त धेरै के भन्छ श्रम पनि त्यो के आफूले गाएको त्यो पनि त्यति धेरै दिन्थेन होला आयोजकको पनि ठिकै हुन्थ्यो।
ठिक ठिकै हुन्थ्यो, जस ठिकै हुन्थ्यो।
खानु सबै आउने सबै उहाँहरूले गर्ने।
उहाँहरूले नै गरिदिन्थ्यो।
फेरि त्यसमा फेरि अब माहौल त रमाइलो हुन्छ होइन, मेला उत्सव भनेको फेरि अलिकता त्यो पनि रमाइलो हो नि होइन, त्यो जानुपर्ने होइन।
कहिलेकाहीँ बाहिर आउट अफ भ्याली यसो गयो भने यसो रिफ्रेसमेन्ट चाहिँ हुन्छ दाइ।
अबको आउने दिनमा कला यो जुन अब तपाईँ गायकीलाई छ नि, अब यतिकै स्टोर एरेन्ज मात्रै गर्नुहुन्छ कि कतै गायक पनि?
हजुर होइन दाइ, प्लानिङ चाहिँ छ दाइ होइन, प्लानिङ चाहिँ छ, अब गर्छु, छिटै गर्छु।
एक दुईवटा एउटा अब एल्बम त एउटा चिनारी तपाईँलाई चिन्ने एउटा त एउटा जुन साङ्गीतिकले तपाईँलाई एउटा चिनाउने एउटा बाटो त भइहाल्यो होइन।
हजुर हजुर
एउटा भिजुलाइज अथवा कुनै पनि एउटा एल्बमको एउटा तय गर्नुभयो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यो पनि हो दाइ। हजुर त्यस मलाई म पहिला गाउँदाखेरि जतिजनाले मलाई चिन्नुहुन्छ नि, जस्तै हजुरले चिन्नुहुन्छ मलाई, अनि आदेश तिमीले गीत किन ननिकालेको हजुरले नि भन्नुभएको छ।
मैले नि कतिचोटि तपाईँलाई भनेँ नि होइन भाइलाई होइन।
प्रायः सबैले यो कुरा भन्नुहुन्छ।
यति राम्रो स्वर छ होइन। अब हिन्दीदेखि लिएर अब सबै गीतमा जुनै जुनै जर्नाको गीत पनि गाइदिन सक्ने क्षमता भएको व्यक्ति के होइन।
अहिले अब म्युजिक हजुर
अब किन चाहिँ साङ्गीतिकलाई त अब साङ्गीतिक माहौल, साङ्गीतिकलाई त आफ्नो तरिकाले काम गरिरहेको छ होइन, तर एल्बम अथवा कुनै एउटा गाई आफ्नो आफ्नो व्यक्तिगत गीतलाई चाहिँ किन गरेन भन्ने मलाई चाहिँ जहिले उत्सुकता भइरहेको थियो कि।
गरिरहेको छु दाइ। हजुर हजुर दाइ, हो दाइ।
मैले सजेस्ट पनि गरेको थिएँ तपाईँलाई, भाइलाई, आफ्नो एल्बम एकचोटि प्रयास गर्दा कस्तो हुन्थ्यो होला भनेर होइन।
हजुर
त्यसको लागि के तयारी गर्दै हुनुहुन्छ?
मैले माइन्ड मेकअप चाहिँ गरेको छु दाइ होइन। अब आफ्नो कम्पोजिसनमा आफै केही गीतहरू निकाल्छु। अब मैले लास्ट इयर एकजना भाइको लिरिसिस्ट भाइको काम गरेको थिएँ। दाइ तपाईँ नै गाइदिनु न, तपाईँकै स्वर कस्तो सुहाइरहेछ यो गीतमा भनेपछि मैले त्यो गाइदिएको थिएँ। अनि त्यो गीतबाट पनि, त्यो गीत गाउँदाखेरि पनि मलाई एकदमै मजा आएको थियो दाइ। लास्ट इयर एक वर्ष अगाडिको कुरो हो। एहे म अझै गाउन सक्छु कि जस्तो पनि फिल भइरहेछ क्या दाइ। अनि अब हजुर छ उमेर छ नि, सङ्गीतमा कहाँ उमेर।
उमेर त छ नि त अझै, उमेर छ नि त अझै। अनि सङ्गीतले कहिले उमेर भन्दैन नि त।
दाइले पनि त अहिलेसम्म गाउनुहुन्छ नि उहाँ।
दिप दा अझै गाउँदै हिँड्दै हुनुहुन्छ है। दिप दा त लेजेन्ड भइहाल्यो नि।
हजुर हजुर नि एउटा एकचोटि मेरो स्टुडियोमा आउनु आएर गाउनु भएको छ नि है,
अब हामीले एउटा त्यो कुन बिबीको एउटा के भन्छ बर्थडे गीतलाई ट्राई गरेको थियो होला होइन।
एउटा बर्थडे सङ कोरियन।
मैले कोरियनमा दिएको थिएँ, तपाईँले सेङ्गिल चुक्का हमिदा भन्ने होइन, तपाईँले चाहिँ जन्मदिनको शुभकामना, त्यो अहिले बार्बिक्यूमा पुरै बज्छ त्यो एकदम।
हजुर हजुरले कोरियन ल्याङ्ग्वेजमा गाउनुभएको थियो। हजुर हजुर नेपाली भर्स मैले गाएको थिएँ। बज्छ
तपाईँ टिकटक युट्युबमा निकै भाइरल भएको छ त्यो एकदम।
अस्ति म जाँदाखेरि बजिरहेको थियो। ए त्यो ट्र्याक राम्रो भएको छ दाइ।
ठिक छ। त्यो अब तिनवटा जर्नामा सुरु भएको छ, एउटा अब लेडिज भोकलबाट नेपालीमा, फेरि एउटा इङ्ग्लिसमा, एउटा फेरि कोरियनमा भएर एकदम राम्रो चाहिँ कम्पोजर भयो जस्तो लाग्यो त्यो गीत है, त्यो गीत।
हजुर हो दाइ एकदम राम्रो भएको छ।
Thank you, एकदम खुसी लाग्यो त्यो, एकदमै सोचेको भन्दा राम्रो भएको छ क्या त्यो, धेरै राम्रो भएको छ।
हजुर दाइ।
त्यस भाइको अब एउटा साङ्गीतिक माहौल यात्रालाई जस राम्रो होस् भन्ने पनि होइन कामना
हजुर दाइ त्यो गीतमा मैले लाइभ केही पनि युज गरेको छैन, सबै स्याम्पलिङहरू युज गरेको थिएँ।
है, तर राम्रो बेस्ट भएको छ क्या त्यो, धेरै राम्रो भएको छ।
हजुर
जुन अब भाइको कलाको क्षेत्रमा जस्तो अब रात्रिकालमा गर्दै जाँदाखेरि अब जुन अहिले अब बुहारी हुनुहुन्छ नि, त्यो साङ्गीतिक माहौलबाटै भेटघाट भयो कि कसो
हजुर होइन होइन, आउट अफ म्युजिक सिज।
है?
हजुर
बाहिरैबाट लभ म्यारेज कि कस्तो?
हजुर ल
लभ म्यारेज है। बुहारीबाट चाहिँ साङ्गीतिक माहौललाई सङ्गीत गर्दै जाँदाखेरि घरबाट चाहिँ कस्तो कस्तो खालको दबाबहरू आउँछ तपाईँ?
त्यस्तो केही छैन, नर्मलै छ दाइ, एकदम नर्मल केही छैन।
अब नगाउँ भन्दैन भएन है। आयस्रोत अब मेन भनेको आयस्रोत राम्रो भयो भने त अब ठिकै छ होइन।
हजुर
फेरि आफ्नो आफ्नो हबी हो, आफ्नो फेरि आफ्नो करियरलाई त्यहीबाट अगाडि बढाउलाई त्यसलाई पनि अब सकारात्मक सम्झेर अगाडि लानु पऱ्यो होइन।
त्यही त दाइ। हजुर
साङ्गीतिक माहौललाई पनि जुन भाइले चाहिँ अब जुन एउटा सङ्गीतको एउटा सुरुवातीमा छ नि, एउटा अब तपाईँले एउटा गीत सुरु गर्नुहुन्छ, गाउनुभएको थियो नि, त्यो गीत एउटा गिटारमा यसो गाएर सुनाइदिनु सक्नुहुन्छ?
हजुर
गिटार छ, गिटार छ, गिटार छ,
त्यो पुरा त्यो पहिला गीतहरू त दाइ सबै बिर्सिसक्यो दाइ।
जुनै भयो भने एउटा गाउनुहोस् है।
त्यो मैले लास्ट इयर रेकर्ड गरेँ कि गीत एकछिन ट्राई गर्छु मैले।
ए हुन्छ हुन्छ,
अब कति भन्न आएको दाइ। यो गीत चाहिँ सुरज लुइटेल भाइ एकजना नयाँ लिरिसिस्ट भाइ हुनुहुन्छ।
अहिले नयाँ।
हजुर अनि यो गीत मैले एरेन्ज गर्दाखेरि डमी जुन मैले गाएको थिएँ नि, अनि भाइले दाइ तपाईँकै भोकलमा सुहाइरहेछ यो गीत, अरूलाई नबोलाउँ भनेपछि मैले हुन्छ नि त भने मैले म्युजिक एरेन्ज सबै मैले नै गरेको यसमा।
भोकल आफ्नै तपाईँले हाल्नुभएको? ए
अनि यो लिरिक्सको फिल चाहिँ भाइले मलाई सुनाएको अलिकति कन्फ्युजिङ टाइपको लभ हुन्छ नि, मैले त्यसलाई चाहिँ अब कम्पोजिसन गरेपछि अनि उसले मन परायो, त्यसपछि नि हामीले ट्र्याक बनायो। दुई लाइन सुनाउँछ है त।
हस्।
सपनाको सागरमा लैजाऊ भन्छु, सपनाको सागरमा लैजाऊ भन्छु, माया खोइ कहाँ छौ भनी खोजी हिँड्छु, माया खोइ कहाँ छौ भनी खोजी हिँड्छु, थाहा छैन कुन रूपमा भुले म, तिम्री गननी आँखाको गहिराइमा डुबे म। थाहा छैन कुन रूपमा भुले म, तिम्री गननी आँखाको गहिराइमा डुबे म। सपनाको सागरमा लैजाऊ भन्छु, माया खोइ कहाँ छौ भनी खोजी हिँड्छु, माया खोइ कहाँ छौ भनी खोजी हिँड्छु।
वाह, नाइस। यसको गीतको भाव त साह्रै मिठो छ है।
मिठो छ दाइ। म अलि मैले पनि थोरै बिर्सेँ दाइ होइन, एक वर्ष अगाडि।
ठिक छ।
युट्युबमा पनि छ यो, अडियो प्लेटफर्ममा पनि छ, सपनाको सागर बाई आदेश गुर्मचान भनेर पनि आउँछ, हजुरहरूले पनि सुनिदिनु होला actually।
सपनाको सागर। Okay, thank you. Wow, very good. कहाँ कता कता उडे जस्तो भयो त
होइन, यसको त्यो लिरिक्स पनि सपनाको सागर,
सपनाको सागरमा है, सपनाको सागरमा कता कता है।
मैले भाइलाई भनेको थिएँ, भाइ सपनाको संसार पो हुन्छ त, सागर हुन्छ त पनि भनेको थिएँ। होइन दाइ, यो मेरो फिलै त्यही हो, सागरै हो।
धेरै राम्रो छ त।
हजुर।
यो म्युजिक भिडियो पनि भइसकेको यसको
ए म्युजिक भिडियो चाहिँ छैन यसको, अब तयारी हुँदैछ दाइ।
तयारी चाहिँ गर्दै हुनुहुन्छ।
हजुर हजुर,
वाउ, सङ्गीत भनेको कस्तो हो कि मान्छेलाई, सङ्गीतले मान्छेलाई संसार जोडिदिन्छ। कोरियन गीतहरू संसार कसैले बुझ्दैन, तर वर्ल्ड वाइड सबैलाई अब त्यो गीत
एकदम दाइ, एकदम दाइ,
कोरियाको सङ्गीतले त अब विश्व नै अब खाइसक्यो है।
हजुर
त्यति अब राम्रो छ कि हामी यहाँ बोल्दा बोल्दै समय यति गइसक्यो। जुन चाहिँ कोरियन टक सो भनेको चाहिँ कोरियाको टक सोमा, कोरियन टक सोमा यसरी तपाईँले समय बावजुद पनि आइदिनु भयो होइन, धेरै धन्यवाद छ है।
हजुर दाइ, thank you so much दाइ,
र आउने दिनमा पनि हाम्रो दाजुभाइको भेटघाट छँदैछ है।
एकदम दाइ, sure sure.
सङ्गीत माहौललाई पनि एकदमै अझै राम्रो गरेर अगाडि बढाउनु होला। र जाँदा जाँदै तपाईँले जुन अहिलेसम्म कमाउनु भएको दर्शक श्रोताहरूलाई केही सन्देशहरू छ भने यसो भनिदिनुहोस् क्यामेरा हेरेर।
Thank you so much, अहिलेसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो होइन, हामी दुईजनाको कुराहरू, दाजुभाइको कुराहरू सेयर।
तपाईँको जुन कमाउनु भएको तपाईँको श्रोताहरू हुनुहुन्छ नि अहिलेसम्म, उहाँहरूलाई अब बिर्सिनु के सन्देशहरू छोड्नुहोस् होइन।
ए ए ए हजुर हजुर, उहाँलाई सुनिदिनु होला प्लिज होइन। जतिजनाले मलाई चिन्नुहुन्छ, मेरो आवाज सुन्नु भएको छ अथवा मसँग जोडिनु भएको छ, मेरो एरेन्जमेन्ट मसँग काम गर्ने जति नै सङ्गीतकारज्यूहरू होइन, सिङ्गरहरू, सबैजनाले माया गरिदिनु होला यसरी नै होइन, त्यही भन्न चाहन्छु।
हो नि, यो सङ्गीतको एउटा माहौलले गर्दा नै कति साथीको त भेटघाट भएको छ नि होइन।
हजुर
त्यो सम्बन्ध त केही न केहीबाट जोडिएको छ नि होइन।
हजुर
त्यो सम्बन्ध नै सबभन्दा ठुलो जस्तो लाग्छ।
एकदम
जीवन त केही पनि होइन नि, अन्त्य त हाम्रो सबैको छ नि है।
अन्त्य, हजुर जी
सङ्गीतको कलाकारको पनि छ, नेताको पनि छ, तल नर्मल व्यक्तिको पनि छ, धनीको पनि छ, गरिबको पनि छ, सबैको छ अन्त होइन।
छ,
जुन चाहिँ त्यो एउटा बागमतीको एउटा खोलामा गएपछि त्यो खोलाले कसैलाई पनि छुट्याउँदैन, सबै समान भइदियो त्यहाँ गएर।
छुट्याउँदैन, त्यो सबैजनाको लागि नै हो।
त्यही भएर जीवनको यात्रामा खुसी भएर आफूले गर्नुपर्छ, सकारात्मक सोचाइ राख्नुपर्छ भन्ने।
हजुर, खुसी, आफूलाई खुसी हुने कुरा चाहिँ गरियो भने सायद सफल खुसी भइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई सङ्गीतले खुसी दिन्छ नि है, त्यही नै ठुलो कुरो।
हजुर
जुन साङ्गीतिक यात्रा तपाईँको सदैव राम्रो होस्। अबको 4-5 वर्ष पछाडि पनि तपाईँको एल्बम निस्केर त्यसपछि हामी यही स्टुडियोमा फेरि हामी भेटघाट गर्ने बाचा गर्छौँ है, याक्सो बाचा गरौँ है।
एकदम स्योर दाइ, हस् दाइ, एकदम हजुर,
र तपाईँको साङ्गीतिक यात्रा चाहिँ सफल रहोस्।
एकदम दाइ, स्योर स्योर।
तपाईँको एरेन्जर अझै तपाईँ अब एरेन्जर भन्नु बित्तिकै सङ्गीत गायक भन्दा एरेन्जर एकदम महत्त्वपूर्ण हुन्छ, तर जहिले पनि एरेन्ज भनेको ब्याकमा हाइलाइट भइँदैन कि है है।
होइन, त्यो पर्दा पछाडि बसेर गर्ने नै काम हो दाइ।
त्यही त, यति राम्रो एरेन्जले नै सबै भूमिका खेल्ने हो नि त होइन।
हजुर हजुर एकदमै
त्यही पनि एरेन्जरहरूलाई पनि अलिकता उहाँहरूले गर्दा नै कलाकारको चाहिँ एउटा सबै कुराहरू बुट्टा भरिने हो नि त होइन।
एकदम दाइ,
त्यो एकदम महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ होइन। अझै राम्रो सफलता कामना गर्दै अब आज कार्यक्रमलाई अन्त गर्नु होला होइन।
हुन्छ दाइ, हस्।
ल अब जाँदा जाँदै केही उपहारहरू छ होइन। कोरियाबाट रिटर्न भएपछि, कोरियाबाट नेपाल फर्केपछि आफ्नै देशमा केही गरौँ भनेर अब उद्योग व्यवसाय गर्दै होइन गर्ने हाम्रो साथीभाइ व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर। ए हजुर, ए हजुर,
उहाँहरूले चाहिँ आउने स्टुडियोमा कोरियन टक सोमा आउने पाहुनाहरूलाई खाली हात नपठाइदिनुहोस्, केही न केही हाम्रो तर्फबाट पनि दिनुहोस् भनेर उहाँहरूले पठाइदिनु भएको छ होइन।
वा, ओहो, हजुर।
यो चाहिँ नेपाल कोरियाबाटै फर्केका हाम्रो बहिनी गङ्गा खतिवडा बहिनी हुनुहुन्छ। कोरियाको एउटा रोजगारी, कोरियामा एउटा बसाइ, त्यसबाट नेपालमा आएर चाहिँ अब हाम्रो देशमा पनि अब ब्युटीको केही गर्नुपर्छ भनेर फर्स्ट टाइम इन नेपाल, पहिलोचोटि नेपालमा चाहिँ Korean cosmetic Aura, Korean Aura company चाहिँ अहिले इमाडोलमा सुरुवात भइसकेको छ।
कोरियन ओरा।
यो पहिलो प्रोडक्सन हो है। यो चाहिँ फेस मास्क भन्ला यो होइन, ओराबाट चाहिँ यसको उत्पादन हुँदैछ होइन।
ए हजुर।
उत्पादन हुन्छ उहाँको तर्फबाट कोरिया रिटर्निस र उहाँ नेपालमै रोजगारी दिनुपर्छ भनेर रोजगार उद्योग सुरु गर्नुभएको छ कस्मेटिकबाट, ओरा कम्पनी भनौँ न होइन, उहाँहरूको तर्फबाट यो फेस मास्क तपाईँलाई पठाइदिनु भएको छ।
कस्मेटिक, हजुर।
यो तपाईँले राम्रो, तपाईँलाई बुहारीलाई तपाईँ पनि लाएर अलिकता छिटिक्क बनिदिनु होला
ए एकदम धन्यवाद उहाँहरूलाई। हजुर, उहाँलाई पनि धन्यवाद सुनाइदिनु होला मेरो दाइ है। Thank you, धन्यवाद।
है। र रक्सी त खानुहुन्न होला होइन, रक्सी पनि एउटा नेपालमा यो पनि पहिलोचोटि कोरियाबाटै कोरियामा नै उहाँको उद्योग हुनुहुन्छ होइन।
ए हजुर, ए हजुर।
कोरियामा पनि रेस्टुरेन्ट छ होइन, दुर्गा रेस्टुरेन्ट, र एनआरएनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र विनोद कर्पोरेसन भन्ने कम्पनीबाट होइन, कर्पोरेसनबाट चाहिँ नेपालमा धेरै उद्योगहरू नेपालमा गर्दै हुनुहुन्छ, रोजगारी पनि धेरैलाई दिँदै हुनुहुन्छ होइन। त्यसबाट नेपालमा पहिलोचोटि फर्स्ट टाइम इन नेपाल कोरियाको मदिरालाई नेपालमा उत्पादन गरेर सानसोजु नामकरण गरेर नेपालमा उत्पादन गर्नुभएको छ होइन।
सान सुजु।
यो सोजु चाहिँ कोरियाको एकदम प्रसिद्ध मदिरा भयो, हाम्रो लोकल ठहरा भने जस्तै अब कोरिया चाहिँ सोजु भने यो धनीदेखि गरिबसम्म खाने सबैले होइन।
ए लोकल जस्तो। ए
उहाँहरूको तर्फबाट पनि यो सोजु तपाईँलाई दिन चाहेँ है, टक्राउन चाहेँ।
ए हुन्छ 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 दाइ, यो म यसो दाजुभाइ कसैलाई।
नखाए पनि ल डिस्प्ले गर्नुहोस् तपाईँ।
Thank you so much for this है।
ओके है। र अर्को अब यो घैटे चिया एन्ड क्याफे बाट चाहिँ अब एउटा फुड भाउचर होइन, अब उहाँले दिनुभएको छ होइन।
हजुर।
घैटे चियाको चिया पनि खाइहाल्यो हामीले है।
खायो खायो दाइ,
उहाँको तर्फबाट एउटा फुड भाउचर पनि दिनुभएको छ।
एउटा फुड पनि छ। ओहो,
तपाईँ आफै स्वयं गएर होइन, अथवा तपाईँको साथी फ्यामिलीको लिएर चाहिँ गएर यहाँ रकम छ केही होइन, त्यो रकम बाबतमा गएर लिइदिनु होला होइन।
हजुर, हुन्छ हुन्छ, एकदम thank you so much दाइ, thank you.
यो घैटे चिया एन्ड क्याफेको तर्फबाट। र अन्त्यमा चाहिँ अब यो
ओहो, अझै आउँदैछ।
यहाँ आउँदा त अलिअलि पाइन्छ। यो चाहिँ अब कोरियाको एकदमै प्रसिद्ध होइन, कोरियामा अब जाने नेपालीदेखि लिएर अब कोरियनको त एकदमै यसलाई बाटावल भनिन्छ अङ्ग्रेजीमा होइन, कोरियनमा चाहिँ तेमिल्गी त्यही भनेको मैलो हो कि, मैलो मार्ने टावल भन्छ होइन।
ए ए ए
र यो चाहिँ कोरियामा एकदमै अब प्रसिद्ध टावल हो यो चाहिँ होइन।
ए
मार्दाखेरि नुहाउँदाखेरि यसो पछाडि अगाडि चिलाएको सबै मार्नु मिल्छ होइन।
नुहाउँदाखेरि ए हजुर,
यो चाहिँ कोरियन टक सोको तर्फबाट तपाईँलाई दिन चाहेँ।
यो चाहिँ एकदमै एक्स्ट्रा लाग्यो मलाई चाहिँ। Thank you so much है।
त्यसले मैलो मार्नु होला होइन।
हजुर,
र अब कार्यक्रमलाई अन्त पनि गरौँ होला होइन।
हुन्छ दाइ।
आउनुभयो, एकदमै धन्यवाद। फेरि हाम्रो भेटघाट गर्ने नै छौँ है।
दाइले पनि मलाई यो कोरियन टक्समा बोलाइदिनु भयो, thank you so much. मेरो केही कुराहरू होइन यसरी सुनाउने मौका पाएँ दाइ, thank you so much दाइ।
खासै अब यहाँ चाहिँ मैले खासै कोरियाबाट फर्केका व्यवसायिक ग्रुप साथीभाइहरूलाई ल्याएर एउटा व्यवसाय माहौलमा एउटा कुरा गर्ने एउटा टक सोको एउटा त्यो थियो होइन।
हजुर हजुर,
अब त्यसलाई पनि अलिकति नभइकन अलिकति इन्टरटेनमेन्ट पनि गर्नुपर्छ, साङ्गीतिक माहौललाई पनि कुराकानी गर्नुपर्छ कि भन्ने कुराहरूलाई लिएर भाइलाई मैले एउटा निम्तो गरेको होइन।
अच्छा, हजुर,
र अलिकता चाहिँ मेरो धारणा चाहिँ प्रसिद्ध आफ्नो नाम चलेको कलाकार त आफ्नो ठाउँमा छँदैछ होइन, अलिकता नचिनेका कलाकारहरूलाई पनि पहिचान गराउनुपर्छ कि भन्ने एउटा हेतुले चाहिँ ती त्यस्तो व्यक्तिहरूलाई पनि अब निम्ताउँदै जाने एउटा मैले योजनाहरू गर्दै गरेको छु होइन।
छँदैछ, हजुर।
त्यसमा पहिलो हाम्रो साङ्गीतिक
एकदम हजुरको दाइ, एकदम दाइको सोच एकदमै मन पर्यो दाइ मलाई।
माहौलको पहिलो अतिथिमा भाइलाई निम्ताएको छु है।
ओहो, प्लेजर दाइ।
आइदिनु भयो, धन्यवाद होइन।
र हाम्रो सम्पूर्ण यसको कार्यक्रमको पोडकास्ट चाहिँ सबै हाम्रो भर्साइट प्रोडक्सन हाउसबाट भइरहेको छ होइन। त्यसबाट पनि म्युजिक भिडियो पनि खिच्छ होइन, पछि सम्पर्क राख्नु होला है।
ए हजुर, ए हुन्छ दाइ, म मेरो केही काम पऱ्यो भने म कुरा निकाल्छु दाइ, हुन्छ।
र हामी बिचबिचमा अब पानीहरू पनि हामीले खायौँ।
ए
यो म पानी पनि कोरियाबाट फर्केर आफ्नै नेपालको उत्पादनलाई र मौलिक नामलाई म पानी, म नै पानी हो भनेर म पानी भनेर हामी मिलन श्रेष्ठ भाइको चाहिँ यसको उत्पादन हो होइन।
म पानी। ए हजुर।
यो म पानीलाई पनि धेरै धेरै धन्यवाद। र कुनै मार्टमा कुनै जानुभयो भने म पानीको लोगो देख्यो भने म पानी पनि यसो टिप, सबैभन्दा पहिला म पानी टिपेर लिनुहोला। एकदम शुद्ध पानी छ। पानी भनेको एकदम शुद्ध खानुपर्छ, स्वास्थ्यलाई भोक पनि मेटाउँछ। म पानीलाई माया गरिदिनुहोस् है। र ल सम्पूर्ण दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ र सधैँ सुस्वास्थ्य रहनुहोला। तिहार पनि अब करिब आइसकेको अवस्था छ। तिहारको माहौललाई अब तयारी गर्दै हुनुहुन्छ होला। एकदम राम्रोसँगले अब हर्षोल्लाससँग हाम्रो चाडपर्व हो। दसैँभन्दा पनि तिहार एकदमै रमाइलो हुन्छ। रमाइलो सँगसँगै जुन पटकाहरू पड्काउने, बमहरू पड्काउने यो अवस्थाहरू चाहिँ नगरिदिनुहोस्। कसैलाई अब त्रासित बनाउने यो अवस्थाहरू नगर्नुहोला। जुन चाहिँ एकदम शान्त स्वभावले, शान्त र सरकारले दिएको एउटा समय अवधिलाई तय गरेर देउसी भैलोहरू खेल्ने कार्यक्रम पनि गर्नुहोला। झैझगडा नगर्नुहोस् र शुद्ध मनले आफ्नो तिहारलाई मनाऊ भन्दै र सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला। जीवनको यात्रामा दुःख सुख जे भए तापनि आफ्नो जीवनलाई खुसी बनाउने पनि एउटा आफूले आफूलाई प्रयास गर्नुहोला भन्दै आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ। सम्पूर्णलाई सुख शान्ति र सुस्वास्थ्य रहनुहोला। हस् त, धन्यवाद। Thank you. 감사합니다। धन्यवाद।